Hello everyone, Tashi Delek, Kunsang भ्लगमा हजुरहरूलाई स्वागत छ। हामी भने चाहिँ मिलन बस्ती है, यहाँनिर पूजामा गइरहेको छु नाना जोजोकोमा है। अनि मलाई चाहिँ गुरुङ गुम्बाको लामा है, उहाँ भाइहरूले अनि उहाँको लामाहरूले चाहिँ मलाई चाहिँ बोलाउनु भएको थियो र अनि म चाहिँ यहाँनिर पूजापाठमा जाँदैछु। अनि तपाईँहरूलाई यहाँ के कसो हुन्छ है, 3 दिनको पूजा छ है यहाँनिर चाहिँ है, तपाईँहरूलाई म देखाउने छु 3 दिनमा चाहिँ के के चाहिँ हुँदैछ, हाम्रो यहाँ पूजापाठहरू के के चाहिँ हुँदैछ है, त्यो तपाईँहरूलाई सर्ट सर्ट भिडियोमा भए पनि देखाउने छु है। मेरो भिडियोमा चाहिँ बनिरहनुहोस् होला अनि कमेन्ट, लाइक, सेयर चाहिँ गर्नु नबिर्सिनुहोस् होला भिडियोलाई चाहिँ है। वा, हेर्नुहोस् होला कस्तो दामी बनाउनु भएको रहेछ, ओपनिङ पनि भनौँ न है यहाँनिर चाहिँ है। अनि एउटा गुम्बा लाखाङ जस्तो बनाइसक्नु भएको छ उहाँहरूले चाहिँ है।
आज चाहिँ हामी यता मिलन बस्तीमा आएको छौँ पूजा गर्नु हो। 3 दिने पूजा छ।
3 दिने पूजा है। 3 दसिया कि के भन्छ होइन?
चियरहरू पनि रहेछ नि त्यस्तो यी खोलिने। यी उजाङको। गोली हुन्छ नि त। गोली हुन्छ नि त बस्ने चियर। सबै आमा, एउटा माग्नु पर्ने रहेछ पना दालाई।
बस न एकपल्ट।
हैट, मैला रहेछ। बक्कु दुई।
छनी नै छ। हामी अब बुद्धता प्राप्त हुनलाई चाहिँ हामी जिरो हुनुपर्छ नि त। शरीरले गर्ने पाप पनि जिरो हुनु पऱ्यो, वचनले पाप गर्ने पनि जिरो हुनु पऱ्यो, तर मनले गर्ने पाप पनि जिरो हुने नि। तर त्यो समय त्यो जिरोलाई हामीले कोसिस गर्नु पऱ्यो नि त, होइन? अब आज सकेन, भोलि सकेन, यो जुनीमा, यो जन्ममा हामीले सकेन भने अर्को जन्ममा चाहिँ हामीले सक्ने कोसिस गर्नुपर्छ। बुद्धता प्राप्त छ लोकभित्र नरकलोक, पशुलोक, प्रेतलोक, मनुष्यलोक, असुरलोक, देवलोकभित्रमा हामी खोरबामा घुमिबस्नु हुँदैन नि है। अनि यो समयमा तपाईँले यहाँनिर यसो पढेको टाइममा तपाईँले ओम मणि पद्मे हुँ, बेसी हामीले जप नगरे पनि यहाँ जप्दाखेरि के वज्र गुरुहरू है, ओम मणि पद्मे हुँ जप्नु त तपाईँले बुझ्नु भएको छ नि है। ओम मणि पद्मे जप्दाखेरि के फाइदा छ, के किसिमको हामीलाई फाइदा हुन्छ है भनेर हामीले यहाँ बस्दाखेरि यसो होइन, म आज 2 दिन 3 दिन घरमा पूजा गर्छु, म यति हजार चाहिँ यसो माने जप गर्छु भनेर एउटा राख्नु अरे क्या है। अरू बेला त तपाईँ संसारिकमा छ, आफ्नो काम ड्युटी छ है, यो त्यो भन्ने कुराहरू छ, जानु पऱ्यो। अनि यो 2 दिन समय राखेर तपाईँले पुण्य कमाउने नि है। अनि यो ढोक्दाखेरि तपाईँले ढोक्ने नलजाइकन तपाईँको शरीरले जति ढोक्नु सक्नुहुन्छ नि तपाईँले ढोक्नुहोस् अरे क्या यो है। हामीले सबसे पहिला यसो हात जोडेर यो मनमा राख्नु पऱ्यो, श्रद्धा भक्ति विश्वास हुनु पऱ्यो है। लामालाई मात्रै जिम्मा दिनु भएन है, डक्टरलाई मात्रै जिम्मा दिएर पेसेन्टलाई दबाई खानु भएन, दबाई खानु पऱ्यो, टाइम टेबल याद राख्नु पऱ्यो है। तपाईँले पनि पाठ पूजा भएपछि यहाँ पछि ढोक्नु पऱ्यो, समय समयमा ढोक्नु पऱ्यो, जपहरू गर्नु पऱ्यो, मालाहरू मैले भन्छु नि तपाईँलाई, यसो माला जप गर्नु सिक्नुहोस् तपाईँले क्या। सिकिबस्यो भने चाहिँ अर्को जन्मको लागि पनि हामीले ब्यालेन्स गर्नु राख्नु पऱ्यो नि। यो जन्म त आज भने भोलि भने सकिगयो नि, समय त कस्तो छिटो बितेको बितेको छ नि है। अनि त्यसले गर्दा यो जुनीको लागि त हाम्रो आज भने भोलि भने दुःख पीडा हुने हुने सकिसक्यो। अनि त्यसले हाम्रो अर्को जन्मको लागि पनि भार्दो भन्छ नि मान्छे। अब यहाँ धेरै घेवा कर्महरू भयो, 49 दिनभित्रसम्म भार्दो भन्छ नि। भार्दो भनेको चाहिँ 49 दिनभित्र दिन चाहिँ अर्को, अब यो जुनी दिन अर्को जन्म पाउनेसम्मको विषयलाई चाहिँ भार्दो भन्छ नि त। उदाहरण हामी यहाँनिर अहिले जाम पुरा भयो नि, अब यो धर्म भनेपछि राम्रो कर्म गरेपछि 21 दिनमा नि भादोबाट छुट्टी, अब त्यहाँबाट मुक्ति हुन्छ। नत्र 49 दिनसम्म चाहिँ त्यो भार्दोको दुःख भन्नुको मतलब जाम भयो नि 5 घन्टा 6 घन्टा है, त्यो चाहिँ अब 49 भित्रसम्म भनेको कुरा आउँछ अब दुःख कर्मले गर्दाखेरि। तर कहिलेकाहीँ हामी यो सिंहमारी दिनु यहाँ बजार 10 मिनटमा पुग्छ नि, त्यो त 21 दिन भनेको क्या है। अनि त्यसले गर्दाखेरि चाहिँ यो भादोको कुरा आउँछ। त्यसले गर्दाखेरि हामीले यो जुनीको लागि मात्रै होइन, हामी अर्को जन्मको लागि पनि हामीले धेरै कुराहरू साँचेर पुण्य पाठ पूजा किन गर्नु त, गर मन छने मात्रै होइन, हामीले पाठ पूजा भन्ने कुरा माग्ने मात्रै होइन, मागेर सबै कुरा पाउने भए त पाठ पूजा गर्दै बस्ने, दुःख नगर्ने बस्ने है। हामीले पाठ पूजा गरेपछि पुण्य सम्झेर गर्नु पऱ्यो है। पुण्य होस्, सबैलाई राम्रो होस्, छ लोकको प्राणी पनि उद्धार होस्। किन उद्धार हुनु पऱ्यो? छ लोकको प्राणी किन सम्झिनु पऱ्यो? हामीले ढोकिसकेपछि आफ्नो लागि सोच्ने, तर अन्तिममा गएर हामीले ढोकेको पुण्यलाई छ लोकको प्राणी भन्छ नि, नर्कलोक, पशुलोक, प्रेतलोक, मनुष्यलोक, असुर, देवलोक, छ लोकमा भएको प्राणी कुनै न कुनै समयमा हाम्रो बाउआमा हो है। उनीहरूको पनि हामी छोराछोरी आलो पालो हो अरे नि त। यस्तो भइबस्छ क्या। हामी कहिले अब उहाँको छोराछोरी हुने, कहिलेकाहीँ उनीहरूको फेरि हामी बाउआमा हुने क्या। अनि त्यसले गर्दा हामी त्यो छ लोक पशुलोकमा नै हामी जन्मेको छ नि त है। पशुलोकमा जन्मेपछि हामी कुखुरा बाख्राको जन्म जे जन्म थियो भने बाउआमाको एउटा जन्म बिना है, बाउआमाको बिना जन्म नभएको। अनि हरेक अब हामीले पशु प्राणीतिर पनि आमाको माया पाएको छ नि होइन। चराचुरुङ्गी त्यो बच्चालाई खर्र गरेर है एउटा ल्याएर है खानिदिनु पर्ने, पेट भरिदिनु पर्ने, कुखुराहरू लिएर त्यो छ। त्यस कारणले गर्दाखेरि हामीले पाठ पूजा गरेको पुण्यले त्यही हो। अन्त हामीले सोच्छ नि अरूलाई के सोच्नु, किन सोच्नु भन्ने कुरा चाहिँ बुद्ध धर्ममा के भने गिटो खोर्बा खिबी फामा नाम छ लोकमा भएको जति पनि लोकमा पशु प्राणीदेखि लिएर छ लोकमा भएको नर्कलोक, पशु, प्रेतलोक, मनुष्य, असुर, देवलोकमा जति नै भएको हिजोको दिनमा हाम्रो बाउ आमा हो भन्ने लिखित कुरा छ। अनि त्यस कारण चाहिँ प्राणी हत्या नगर्नु भन्ने कुरा। किन प्राणी हत्या नगर्नु? एक नम्बरमा छ नि बुद्धको पञ्चशीलमा है। प्राणी हत्याहरू गर्दाखेरि हामीले पूर्व जन्मको आफ्नै बाउ आमाहरू मारेको जस्तै पापहरू हुने है। अनि त्यसले गर्दा हामी यस्तो कुराहरू बुझ्नुपर्छ। अनि त्यस कारणले गर्दा यो ढोक्दाखेरि चाहिँ यहाँनिर तपाईँले जति ढोक्नु सक्नुहुन्छ नि, अब यो चाहिँ पाठ आएको नि त, ढोक्नेको पाठ भनेको अब एउटा हामीले गर्ने कुकर्म तपाईँले जति पल्ट सक्नुहुन्छ, चाहे एकचोटि सक्नुहोस् है, चाहे तपाईँले ढोक्नै सक्नु भएन पनि, तर मनले सम्झेर क्या, आफूले सम्झेर ढोक्नु सक्नु भने त आफ्नो शरीरले कष्ट हुन्छ नि त, कष्ट भएपछि चाहिँ अलिकति आफूलाई अब धेरै कुराहरू हुन्छ कि। त्यसले गर्दाखेरि अब हामी यहाँ पढ्दै जान्छ। अब ठुलो जग्गा भयो नि त, अब त्यो फाइदा लिने ठुलो जग्गाको है। अझै ठुलो जग्गा थिएन, एक एकजना ढोक्नु पर्थ्यो, अब त तपाईँले सबैले ढोक्नु पाउँछ है। अनि त्यस कारणले गर्दा यो चाहिँ हामी ठुलो जग्गाको पनि एउटा फाइदा लिएर हामीले यस्तो ठुलो जग्गा बनाएपछि हामी सबैले ढोक्ने पालो पालो भन्ने कुरा छैन। तपाईँलाई 10 चोटि ढोक्नु मन लाग्यो होइन, तँलाई सानो जग्गामा पाउँथेन नि त, अब यहाँ चाहिँ पायो तपाईँले है। अनि त्यसले गर्दा ब्यालेन्स कति गर्ने, अब 1 रुपियाँ गर्ने कि 2 रुपियाँ गर्ने कि 10 रुपियाँ गर्ने भन्ने कुरा चाहिँ स्वयंमा भर पर्छ है। अनि त्यसले गर्दाखेरि तपाईँले राम्रो सम्झेर अगाडि आएर है, अब हामीले श्रद्धा भक्ति विश्वासले कुन सुनको अगाडि हामीले है शरीरले गरेको पापहरू, वचनले गरेको पापहरू, मनले गरेको पापहरू सबै शुद्ध भएर हामीले यो ढोकेको पुण्यले छ लोकको प्राणीलाई पनि उहाँलाई पनि फाइदा हुन्छ, उहाँहरू पनि छ लोकभित्रबाट चाहिँ है एउटा हामीले ढोकेको पुण्यले चाहिँ उहाँहरू पनि छुटकारा दिन्छ, तपाईँले भ्याउँदैन है। अनि यो यसो एउटा समय पाएकोले मलाई समय मिलाएको समयमा चाहिँ हामीले यसो ओम मणि पद्मे हुँ भनेर म 2 दिनमा त 1000 जप गर्छु, 2000 जप गर्छु भनेर यसो सोचेर यो फोनहरू चलाइबस्ने होइन यहाँनिर। मतलब छुट्टी टाइममा चलाउनुहुन्छ लामाहरूले पनि, अब छुट्टीको टाइममा यसो चलाउने। अनि यहाँ एकछिन राख्दाखेरि नानीहरूले पनि यसो माला जप गर्नु है, यसो जप गरेर बस्नुहोस् ल, आफूलाई फाइदा हुन्छ नि, कसैलाई फाइदा हुन्छ। लु, ढोक्नु।
ल हाम्रो यहाँको आज अन्तिम दिनको पूजा पनि सकेर चाहिँ अब हामी जाँदैछौँ है। ल हाम्रो नानालाई त है निकालेकै छुइनँ रहेछ नि मैले त। यस्तो है, त्यो चाहिँ है। हुन्छ ल, बस्नु ल। हुन्छ, हुन्छ। ल सो, बाई बाई। हाम्रो पूजा त समाप्त भयो अब। बाई बाई, हुन्छ। फेरि भेटौँ है।